Hello friends, welcome to my vlog. म चाहिँ अहिले अफिसबाट निस्केँ। म आज भक्तपुरदेखि तपाईँहरूलाई काठमाडौँसम्मको चाहिँ आजको ट्राभल भ्लगमा चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने छु आजको भिडियो। Let's see my DJI vlog. Friends, मेरो चाहिँ जहिले पनि दैनिकी भने भक्तपुरदेखि काठमाडौँ, काठमाडौँदेखि भक्तपुर, डेली लाइफ चाहिँ मेरो ट्राभलमै हुन्छ। र बाइक टिभीएस पनि चाहिँ अगाडि अगाडि हुनुहुन्छ। पर्फेक्ट राइडर हो हाम्रो सर त। म चाहिँ अघि हिँड्दाखेरि चाहिँ म कमल विनायक र ब्यासी हुँदै सालाघारी आइपुगेर त्यही बाटो हुँदै अहिले म चाहिँ आइपुगेको छु। राधे राधे। ट्राभल गर्नको लागि बाइक चाहिँ साह्रै मनपर्छ, किनभने अब जाममा चाहिँ अलिकति सजिलो र अलिकति जान ओर्नलाई यसो घुम्नलाई सजिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ बाइक चाहिँ ट्राभल गर्न बाइक चाहिँ साह्रै मनपर्छ। घर जाँदा होस्, अफिस, जुनसुकै अवस्थामा पनि मलाई चाहिँ मनपर्ने चाहिँ अलवेज बाइक। अब फोर विलर गाडीहरूभन्दा टु विलर गाडीमा चाहिँ अलिक रिस्की हुन्छ, त्यही भएर आफू पनि बचौँ, अरूलाई पनि बचौँ र सुरक्षित यात्राको सुरक्षित भविष्य। फ्रेन्ड्स, अहिले चाहिँ जडीबुटीको जामबाट चाहिँ म अगाडि बढेँ कोटेश्वरतिर। कोटेश्वरमा त डबल जाम पर्छ। अब एकचोटि जाम खुल्छ, फेरि अर्कोचोटि खुलेपछि अनि बल्ल पास हुन सकिन्छ, किनभने लामो जाम हुन्छ यहाँ चाहिँ। माथि हेरेँ होइन, जहाँ रातो बत्ती बलिसक्यो, सेतो हरियो बत्ती बल्यो थाहा छैन। दुइटा गाडीको चाहिँ बेचा परेछ। अझ पनि डिसिप्लिन छैन। पानी खायो, बोतल चाहिँ फुत्त फाल्यो क्या उयो अगाडिको बसले। अब कुन बस चाहिँ म भन्दिनँ। ए जय टट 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 टट। यस्तो गर्नु भएन नि सर, हिँडेर ब्रेक झ्याप्प लाउँदा त म जाइन्छ नि त। अनि त ब्रेक लाउनु भएन भने त पछाडि त फुत्त किसान्छ त नि बाइकले बाइकलाई। सुन्दरताले भरिएको काठमाडौँ सहरलाई हेर्नुहोस् त। यो चाहिँ बहरमहल हो। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भनिदिनु होला। हतार गर्नुहुन्न हौ साथीहरू, घरमा छोरछोरीले बाटो कुरेर बसिरहेको हुन्छ। एकछिनको मिस्टेकले अहिले ज्यान पनि गयो भने के गर्नु? म आज लागेँ यहाँ, यसलाई के भन्छ, यसलाई के भन्छ?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
भोटाहिटी। IT. बिर्सिन्छ, दिमाग बोधो भइसक्यो, पढेको कुरा जम्मै आलु खाइसक्यो। अनि कनी कनी बोल्नुपर्छ, कनी कनी सम्झिन्छ। आधी त दिमाग त पग्लेरै सकिसक्यो होला सिँगानबाट, होला सिँगानबाट।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
म चाहिँ भोटाहिटीबाट असन भएर अनि त्यसपछि म क्षेत्रपाटी निस्किएर नयाँ बजार हुँदै अब मेरो घरतिर निस्किन्छु। यो चाहिँ हो नेपालको नुनदेखि सुनसम्म पाउने असन बजार। This is असन बजार। यता अन्नपूर्ण मन्दिर छ। यो चाहिँ माछा, यहाँ चाहिँ रुगा लाग्यो भने त्यहाँ माछामा पूजा गऱ्यो भने चाहिँ रुगा बिसो हुन्छ भने तपाईँहरूले यहाँ छ सातवटा मन्दिरहरू देख्न सक्नुहुनेछ यो असन चोकमा। अब म कताबाट जाउँ, कताबाट जाउँ, जताबाट गयो नि बाटो उस्तै छ। हेर फालेको। कसैलाई लाइसेन्समा फेल भएको छ भने चाहिँ एकचोटि असन बजार छिराएर असनबाट क्षेत्रपाटी निकाल्यो भने त्यो पास लाइसेन्समा। बेलुकाको असन बजार बस्न सुरु भएछ, फलफुल तथा तरकारी पसलहरू बस्न सुरु भएछ। ओम गणेशाय नमः, ओम गणेशाय नमः। तपाईँलाई उस्तैले भए झगडा गर्थ्यो, मलाई छोइस, राम्रोसँग चलाउँदैन, आँखा फुटेको छ तेरो गधा भन्थे। दाइ अलि सोझा रहेछन्, धेरै धेरै धन्यवाद। यो चाहिँ क्षेत्रपाटी हो दाहिनेतिरको भने, अब यतातिर गयो भने क्षेत्रपाटीको उता म मेडिकल जान्छु, उतापट्टि कुस्ले चौर भने म चाहिँ अब ढल्कोबाट नयाँ बजार निस्किने छु। आजको यात्रा चाहिँ ढल्को हुँदै नयाँ बजार। हेलो फ्रेन्ड्स, म चाहिँ अहिले नयाँ बजारको उसमा छेउमा आइपुगेको छु भने दाहिनेतिर नयाँ बजार सोह्रखुट्टे जान्छ भने म चाहिँ लाग्छु सिधा मन्दिर, चौबती, माथि विजेश्वरी। यहाँ चाहिँ दसैँको नवरात्रामा चाहिँ सब पूजा धेरै हुन्छ। यहाँ चाहिँ नवरात्रामा भिड हुन्छ। नवरात्राको 9 दिनमा चाहिँ यहाँ चौबती, विजेश्वरी अनि यहाँ यता पारीको मन्दिर।
मोबाइलमा घोत्लेर नहिँड न कान्छा हो, मोबाइलमा घोत्लेर नहिँड। बाटो यस्तो छ, एउटालाई छ्वास्स छोइदियो भने अहिले बङ्गरा झर्ने, घुँडा खुस्काउने काम गर्छ। हेलो फ्रेन्ड, म चाहिँ अहिले चौमतीमा हो। मेरो भिडियोमा चाहिँ मैले फेस नदेखाइकन हेलो फ्रेन्ड्स, म हुँ, मेरो डिजेआर ब्लगमा चाहिँ स्वागत छ भनेर म फेस देखाउँदिनँ, किनभने मैले भ्याउँदिनँ। ट्राभल भ्लगकोमा चाहिँ यताउता यसो देखाएर ओरेर गर्नेछु। अब भ्याउँदिनँ, किनभने जे छ जस्तो छ एडिट गरेर यसो राख्ने गर्ने गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ पर्दैन, सुझाव, मैले सुधार गर्नुपर्ने ब्लगहरूमा के के छन् भनिदिनु भए हुन्छ। ठुलो लाखौँ लाख बाइक पर्ने बाइक लिएर ट्राभल भ्लग बनायो भने चाहिँ भ्युज धेरै आउने। अब थोत्रा थाम्रा यसो घरतिरबाट बजार, बजारबाट घर बनाउँदाखेरिको भिडियो बनाएकोमा चाहिँ भ्युजै आउँदैन। र गाडीहरूलाई हेरेर मात्र बाटो काट्ने, आफ्नो सवारी साधनहरूलाई अगाडि लाने गर्ने गर्नुपर्दछ। यो चाहिँ अलि दुर्घटनाग्रस्त अलि क्षेत्र हो यो चाहिँ। हेलो फ्रेन्ड्स, आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला।